एसकेएम सरकार सिक्किमको हितमा छैन, सिक्किमको लोकल प्रोटेक्सन सबै मासिसक्यो, 371 टोटल तरलीकरण हुँदै थियो, अब त त्यसलाई जराबाट उखालेर ओखती बनाएर राजनीतिक बजारमा बिक्री गरिसक्यो भने त मैले राखिरहेको थिएँ नि, टोटली भइसकेको छ। जुन किसिमले सिएएको बारेमा 4 वर्षको समय पाएको थियो, तर भए पनि उसले कुनै एसेम्ब्ली कल गरेर चाहिँ सिए सिक्किममा लागू हुनु हुँदैन र या उल्टा आइएलपी लागू हुनुपर्छ भनेर उसले एउटा बिल पास गर्नु उसले कोसिसै गरेन नि त। त्यसको नतिजा यो हो नि त आज है। यो सरकारको मनसाय नै सिक्किमलाई प्रोटेक्ट गर्नु, सिक्किमेको अस्तित्वलाई सुरक्षित राख्नु त थिएन बिगिनिङदेखि। यो भेस्टेड इन्ट्रेस्ट बाहिरको शक्तिले ल्याएको सरकार हो, त्यही कारणले उहाँहरूको इन्ट्रेस्टमा काम गर्दैछ नि त आज। अन्तमा आएर पनि यो 11 तारिक नोटिफाई भएन, आज 15 तारिक हो, एक शब्द बोलेको छैन त आज। किन नबोलेको? अगाडि भन्थ्यो त मुख्यमन्त्रीले सिक्किममा सिए लागू हुँदैन, सिक्किममा सिए कसरी लागू हुन्छ भन्थ्यो, सुन्नुभएको थिएन। खोइ आज लागू भएर मैले यो सायद 4वटा 5वटा इन्टरभ्यू दिइसकेँ, सरकारबाट एउटा बयान आएको छैन।
नै त हाम्रो पुरानो कानुन त अब नेपाली सिट उडेदेखि नै यता कन्टिन्यू रूपमा त्यहाँबाट फेरि हाम्रो कम्पनी एक्ट जुन पुरानो थियो, इन्कम ट्याक्स म्यानुअल 1948को कुराहरू भयो, यो जम्मै कुराहरू नै हाम्रो पुरानो कानुनभित्र थियो नि त। तर अब तपाईँहरूको रिभिजिटको जुन मुद्दा छ, यो मुद्दाभित्र चाहिँ नेपाली सिटदेखि लिएर गएर पुरानो कम्पनी एक्टदेखि लिएर इन्कम ट्याक्स म्यानुअलको कुराहरू जम्मै आउँछ कि आउँदैन?
नेपाली सिट हामीले गुमाएको थियौँ, त्यो एउटा छँदैछ। आरसी पौडेल केस भयो त्यसको बादमा है, लिम्बू तामाङ भयो ट्राइबल 2002मा, अहिलेसम्म सिट पाएको छैन। र 11+1 कम्युनिटी छ जो अब सेड्युल ट्राइबको स्ट्याटस माग्दैछ, त्यो अहिलेसम्म भएको छैन है। र यस्तो धेरै कुराहरू छ जसले हामीलाई अब एउटा राजनीतिक चुनौती दिइरहेको छ, पोलिटिकल च्यालेन्ज हाम्रोमा छ। यो सबै निप्टाउनुको लागि अब हामीले पिसमिल एउटा एउटा कुरा गर्दै लगेको त लामो भयो नि त, होइन? मेरो कुरा क्लियर छ? पिसमिल एउटा एउटा कुरा गर्दै लगेको त लामो भयो, बहुत ज्यादा भयो नि त। अब हामीले त्यो सबै कुरा नहुने रहेछ त भनिदिउँ न, तर यसलाई नटसेल ओभरअल सिक्किमको यो मुद्दा छ भनेर लानु चाहिँ रिभिजिटले मात्रै लानु सक्छ क्या। अहिले म अचम्म लाग्छ, 3-4 दिन बित्यो, एसकेएम गभर्मेन्टले एक शब्द बोलेको छैन। सायद हिजो अस्ति बिजेपीको मिटिङमा एकजना बिजेपीको कार्यकर्ताले बोल्नुभयो है, भने सिक्किममा तपाईँले जुन भने लागू हुँदैन, 371 एफ छ, अमित शाहज्यूले भन्नुभएको छ। त्यो शब्दहरू त्यो 11 तारिक मार्च 2014 भन्दा अगाडिको लागि करेक्ट हो, तर पोस्ट 11 मार्च 2024 देख्नुभयो, it's already implemented. So त्यो लाइफ लाइन चाहिँ सिक्किम सरकारले युज गरेन नि त, त्यही कारणले आज सिए सिक्किम लागू भयो। Election is around the corner, political कुरा केही गर्दैन त। मुख्यमन्त्रीको यत्रो भाषणहरू सुन्नु हुँदैछ होइन, उसको र्यालीहरू छ, खालि भरोसा सुनौलो सिक्किम, यो के हो? भरोसा चाहिँ सिक्किमी जनतालाई कहाँ पुऱ्यायो आज लु भन्नुहोस् त? तरलीकरण गरेर खतम गरे हामीलाई। अब 140 करोडको देशमा हामी 7 लाख सिक्किमे चाहिँ कसरी बाँच्नु? अब विशेष दर्जा नै उसले हाम्रो खतम गरिदियो। अब सिक्किम त लगभग कुनै दिन बिहान हामी उठेर यसो हेर्दाखेरि त सिक्किमको जोग्राफिकल बाउन्ड्री चेन्ज हुन मात्रै बाँकी छ नि त। हाम्रो जुन सन्धि थियो, कागज थियो, स्पेसल आइडेन्टिटी थियो, त उसले खतमै गरिसकेको छ नि, सबलाई यादै छ, सबलाई याद।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई सिक्किम जनखबरमा स्वागत छ। म एनबी घिमिरे। अहिले हामी सिक्किम जनखबरको माध्यमबाट चुनाव संवाद भनेर श्रृङ्खलाबद्ध अन्तर्वार्ता र विमर्शको कार्यक्रमलाई अगाडि बढाएर गइरहेका छौँ र आज हामी यसै श्रृङ्खलाको तेस्रो एपिसोडमा एउटा महत्त्वपूर्ण विषयमाथि छलफल गर्न गइरहेका छौँ, एउटा अन्तर्क्रिया गर्न गइरहेका छौँ। विशेष गरेर डिसेम्बर 2019मा भारतको जुन सदन छ अथवा संसदमा सिटिजनसिप एमेन्डमेन्ट बिल आएर जुन पास भएको थियो, त्यो बिल पास हुनु र त्यो बिल आउनुको बिचमा पनि भारतभरि नै ठुलो एउटा हलचल नै मचेको थियो, धेरै विरोध प्रदर्शनहरू पनि हामीले देख्यौँ र त्यसको बादमा लगभग 4-5 वर्ष यसको खासै चर्चा भएको थिएन भने गत 11 तारिक मार्चको दिन मात्रै यसको रुल्स पनि आएर यो इम्प्लिमेन्ट भएको छ र केही केही ठाउँमा देशको केही केही ठाउँलाई यसबाट एक्जेम्प्ट गरिएको छ, छुट दिएको छ भने कतिपय ठाउँमा अथवा लगभग भारतको प्राय ठाउँमा नै यसको छुट छैन र यो इम्प्लिमेन्ट भएको छ। र यसले के गर्छ भन्दाखेरि विशेष गरेर भारत, बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानबाट आएका जति पनि आएर भारतमा अहिलेसम्म बसिरहेका प्रवासी र शरणार्थीहरू छन्, गैर मुस्लिम शरणार्थीहरू, यी शरणार्थीहरूलाई अब भारतीय नागरिकता दिने प्रावधान अथवा मार्ग प्रशस्त भएको छ। र सिक्किममा पनि यो जुन एक्ट छ अथवा बिल आएपछि सिक्किममा पनि हामीले विरोध प्रदर्शनहरू देखेका थियौँ भने सिक्किमका सांसदले पनि संसदमा यसको विरोधमा मत खसालेको हामीलाई याद छ। तर अहिले आएर भने सिक्किममा यो इम्प्लिमेन्ट भयो कि भएन भन्ने एउटा अन्यलता पनि छाइरहेको छ। यद्यपि हामीले हेऱ्यौँ भने भारतका गृहमन्त्रीले त्यति बेला संसदमा सिक्किमलाई छुट छ तर सिक्किम सरकारले यसको लागि पहल गर्नुपर्छ भन्ने एउटा एसुरेन्स दिएका थिए, तर त्यो पहल भयो भएन भन्ने विषयमा पनि हामीले आज छलफल गर्दैछौँ भने विशेष गरेर यो जुन एक्ट छ यो एक्टको बारेमा बारम्बार कुरा उठाउँदै आइरहेका सिक्किम का विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्टका प्रमुख प्रवक्ता एमके सुब्बा आज हामीसँग हुनुहुन्छ र उहाँसँग आज हामी यो बिलको, यो एक्टको बारेमा, यसको इम्प्याक्टको बारेमा, यसले कस्तो प्रभाव पार्छ, सिक्किममा यसको असर कस्तो हुन्छ लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। र उहाँले भर्खरै मात्र पनि यो जुन एक्ट छ यो एक्ट सिक्किममा लागू भइसकेको भनेर आफ्नो वक्तव्य दिनुभएको थियो र सिक्किम सरकारले रोक्न सक्थ्यो तर रोकेन भन्ने पनि उहाँको भनाइ छ। र यो जुन पार्टिकुलर एक्ट छ यो एक्टको बारेमा लगायत एसडीएफ पार्टीले जुन रिभिजिटको कुरा गरिरहेको छ, मर्जरको रिभिजिटको कुरा, त्यो रिभिजिटको बारेमा पनि हामी केही कुराकानी गर्नेछौँ। र यो चुनाव संवाद श्रृङ्खलाको तेस्रो एपिसोडमा आज हामी यो विषयमा छलफल गरिरहेका छौँ। र सर्वप्रथम म मिस्टर एमके सुब्बालाई यस अन्तर्क्रियामा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ है।
Thank you, thank you.
र सर्वप्रथम म यो जुन एक्ट छ यो एक्टकै बारेमा म तपाईँबाट बुझ्न चाहन्छु अथवा तपाईँले हाम्रो दर्शकलाई भनिदिनुहोस् कि सिटिजनसिप एमेन्डमेन्ट एक्ट जुन बिल पछि एक्ट भएर आयो यो एक्ट के हो र यसको जुन इम्प्लिकेसन छ अथवा यसको प्रभाव जुन छ यो प्रभाव देशमा कस्तो पर्छ र इन पार्टिकुलर सिक्किममा यसको प्रभाव कस्तो पर्छ, तपाईँले संक्षिप्तमा यो बारे बताइदिनुहोस्।
हजुर, thank you Ghimire भाइ। र सबैलाई फेरि एकपल्ट नमस्कार गर्दै अब यो जुन चाहिँ एउटा कानुन बनेर आयो, कानुन बनेको 2019 को 12 डिसेम्बरमै हो है, र यसको एक्टको रुल्स बनेर आयो यो भर्खरै 11 मार्च 2024मा बनेर आयो। र what is Citizen Amendment Act 2019 है, यसलाई संक्षेपमा कुरा राख्दाखेरि जब यो बिल लोकसभामा पेस भयो, भारत सरकारले यसको एम्स एन्ड अब्जेक्टिभ्समा यो प्रकारले पेस गर्नुभयो। नम्बर 1 तपाईँले भने जस्तो जो अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशमा जो धर्मको कारणले उहाँहरू पीडित भएको व्यक्तिहरू जो त्यहाँदेखि विस्थापित भएर इन्डियामा शरण लिएर आएर बसिरहनु भएको छ है, उहाँहरू एउटा इलिगल माइग्रेन्ट्सको रूपमा छन्। कारण कुनै देशमा प्रवेश गर्नुको लागि पासपोर्ट एक्ट लागू हुन्छ है, फरेनर्स एक्ट लागू हुन्छ, त्यो सबै उल्लङ्घन गरेर केवल उनीहरू धर्ममा पीडित भयो भनेर काहीँ न काहीँ देशमा कुनै प्रान्तमा बसिरहेको व्यक्तिहरूलाई एउटा राहत दिनुको लागि भारत सरकारले यो सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 पारित गरेको छ र जसको रुल पनि अब अहिले विस्तार भएर गयो। र उहाँहरूले यो बिललाई पार्लियामेन्टमा पेस गर्दाखेरि नेचुरली अब सिटिजनसिप भन्ने कुरा चाहिँ धर्मसँग कहिले लिङ्क हुँदैन है। हाम्रो देश धर्मनिरपेक्ष देश हो, India is a secular country. अनि हाम्रो संविधानले पनि दिँदैन, बेसिक फिचर्स अफ the कन्स्टिट्युसनले पनि यसलाई दिँदैन। तर भारत सरकारले यो बिललाई जब पेस गरे लोकसभामा, उहाँहरूले भन्नुभयो कि हामीले यो बिललाई पेस गर्दैछौँ थ्रु आर्टिकल 14 रिजनेबल क्लासिफिकेसन है, रिजनेबल का केही विशेषता लिएर चाहिँ यो बिललाई हामीले पेस गरेर ती व्यक्तिहरूलाई राहत दिनुको लागि हामीले यो बिल पेस गऱ्यौँ। र यो बिलको ब्याकग्राउन्डमा चाहिँ के छ भने मैले अगाडिको मेरो अन्तर्वार्तामा भनेको थिएँ, भारत स्वतन्त्र भयो 1947 है, त्यसको बाद नेचुरली 1947मा जुन चाहिँ पार्टिसन भयो, अब पाकिस्तान बन्यो एउटा इस्लामिक कन्ट्री, तर हाम्रो त एउटा सेकुलर कन्ट्री नै भयो नि। र यो भनाइ थियो कि पाकिस्तानमा हिन्दू माइनोरिटी त्यति बेला पनि बसोबासो नै थिए है, पार्टिसनको बादमा पनि धेरै हिन्दू माइनोरिटीहरू त्यहीँ बसे र हिन्दुस्तानमा पनि धेरै मुस्लिम माइनोरिटीहरू बसे है, यो त हामी सबलाई सर्वविदित छ। र 1950मा हाम्रो देशको प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू र पाकिस्तानको प्रधानमन्त्री लियाकत अली खानको एउटा सम्झौता भयो 1950मा है, I think अप्रेलमा भयो। र त्यो प्याक्टमा चाहिँ के भएको थियो भने स्पेसली माइनोरिटीलाई प्रोटेक्सन गर्नुपर्ने, हिन्दू माइनोरिटीलाई पाकिस्तानमा प्रोटेक्सन गर्नुपर्ने, मुस्लिम माइनोरिटीलाई इन्डियामा प्रोटेक्सन गर्नुपर्ने। र 1950मा त्यो भयो। र फास्ट फरवर्ड टु नेचुरली 2019, अब 70-75 वर्ष बितेर जाँदाखेरि इन्डियाको भनाइ चाहिँ के छ भने त्यो भएन, पाकिस्तानले हिन्दू माइनोरिटीलाई प्रोटेक्सन दिनु सकेन है। त्यति बेला 1973मा होला सायद त्यहाँनिर हिन्दूको जनसङ्ख्या 9% थियो भने अहिले भर्खर 2018-19मा घटेर त्यो 3% भयो भन्दैछ है। त्यसरी नै अफगानिस्तानमा पनि घटेर गयो भने, बङ्गलादेशमा पनि घटेर गयो भने, अनि उहाँहरू भारत सरकारको भनाइ के छ भने धेरै हिन्दूहरू चाहिँ आफ्नो धर्म परिवर्तन गर्नु पर्यो बाँच्नुको लागि। त्यही कारणले गर्दाखेरि अब जो धर्म परिवर्तन गर्नु मानेनन् है, उहाँहरू आफ्नो देश छोडेर हिन्दुस्तानमा शरण लिनु आए। र यही सिलसिलामा यही ब्याकग्राउन्डमा चाहिँ हामीले उहाँहरूलाई यो सिटिजन एमेन्डमेन्ट एक्ट 2019को आधारमा हामीले उहाँहरूलाई यहाँ देशको नागरिक बनाउनु पर्यो। अनि थप अझै उहाँहरूको भनाइ के छ भने भारत सरकारको देश दुई फ्याक भयो 1947मा। पाकिस्तान बन्यो एउटा इस्लामिक राष्ट्र है, it became a Muslim nation र India remain a secular country। तर उहाँले हाम्रो गभर्मेन्टको भनाइ के छ भने यो देशको विभाजनै धर्मको लाइनमा भएको छ, तर यो हुनुको कारण मेन चाहिँ कङ्ग्रेस हो। त्यति बेला कङ्ग्रेसले अब यो इन्डिपेन्डेन्सको वार लड्दै थियो है, अब स्वतन्त्र लड्दै थियो र संक्षेपमा यही छ कुरा है, यो मेन मेन कुरा यो छ। अनि अब विपक्षीले त त्यही भन्छ, विपक्षीले जब बिल पेस भयो भन्यो यो आर्टिकल 14को उल्लङ्घन हो है, equality before law and equal protection of लको उल्लङ्घन हो, आर्टिकल 15को पनि उल्लङ्घन हो, आर्टिकल 21को उल्लङ्घन हो, आर्टिकल 25, 26 उल्लङ्घन हो। धर्मलाई लिएर हामीले यसरी मुछ्नु सकिँदैन, यसले यो बेसिक फिचर्स अफ the कन्स्टिट्युसनलाई नै उल्लङ्घन गरेको छ, जसमा अब Kesavananda Bharati versus state of केरलाको एउटा रुलिङ छ। संविधानको जुन चाहिँ यो बेसिक फिचर छ त्यसलाई छेडछाड गर्नु सकिँदैन, जस्तो सेकुलरिजम भयो है, सोसलिजम भयो, यो कुरालाई छेडछाड गर्नु सकिँदैन भन्ने छ। र त्यही कुराले उहाँहरूले पनि दलिल राख्यो। अनि उहाँहरूले यति पनि भन्यो, सिए लागू भएपछि अब एनआरसी लागू हुन्छ है, गभर्मेन्टले सिटिजनहरूलाई एउटा फियर मङ्गरिङ गर्दैछ भन्ने यस्तो कुराहरू आयो। तर ultimately majority works in democracy, majority works in democracy र मेजोरिटी थियो बीजेपी सरकारको र यो बिल पास भयो। र यो बिल पास भएर अब बसेको लगभग 4 वर्ष 3 महिना बादमा यसको रुल पनि बनेर आयो। अब आउँ सिक्किममा यसको के असर पर्छ? नेचुरली पर्छ नि भाइ, पुरै पर्छ, किन हामी एउटा विशेष दर्जा लिएर बसेको स्टेट हो। र यसको ब्याकग्राउन्डमा अझै जानुहुन्छ भने यो बिल पार्लियामेन्टमा पेस हुनुभन्दा अगाडि, यो बिल पार्लियामेन्टमा पेस 9 तारिक डिसेम्बर 2019मा भयो है लोकसभामा। अन्त गभर्मेन्ट अफ इन्डियाले 30 तारिक नोभेम्बरदेखि लिएर 2 तारिक डिसेम्बर 2019मा यो 3 दिनको भित्र चाहिँ नर्थ इस्टको सबै स्टेटहरूलाई बोलाएर एउटा स्पेसल मिटिङ राखेको थियो, किन हामी एउटा स्पेसल स्ट्याटस भएको स्टेटहरू हो नि त होइन, सबैलाई निम्तो गरेको थियो। र यो मिटिङको चेयर चाहिँ युनियन होम मिनिस्टरले गर्नुभएको थियो है, तर सिक्किम त्यहाँ जाँदै गएन। त्यो मिटिङमा सिक्किमले सहभागिता दिएन, जसमा कि त्यो मिटिङ दिल्लीमा भएको थियो। र दिल्लीमा त्यही नै बेला सायद हाम्रो अहिलेको वर्तमान मुख्यमन्त्रीको सेकेन्ड टाइम सोरिङ इन हुँदै थियो दिल्लीमा, जहाँसम्म तपाईँले पनि संज्ञानमा राख्नुहुन्छ होला यो कुरा है, र हुँदै तर पनि गएन। यो कुरालाई अब सबुत दिएको छ हाम्रो लोकसभा एमपी श्री इन्द्रहाङ सुब्बाज्यूले है। उहाँले लोकसभामा यही सिएबी पेस हुँदाखेरि उहाँले भन्नुभयो कि Sikkim is not within the purview of CAB, means क्याबदेखि बाहिर छ, यो सिक्किममा चाहिँ क्याब लागू भयो भने नि त हो। That means सिक्किमलाई चाहिँ नर्थ इस्टको यो जुन चाहिँ एक्जाम्सनदेखि चाहिँ बाहिर राख्यो भने स्टेटमेन्ट अहिले पनि छ, तपाईँले सायद अहिले त्यो धेरै सोसियल मिडियामा यो चलिरहेको छ है। र त्यही कारणले गर्दा सिक्किममा यो लागू भएको छ। अब अझै यसको पेपर हेर्नुहुन्छ भने अब कतिजना व्यक्तिहरूले सोसियल मिडियामा भन्दैछ कि अहिले पनि सिक्किममा यो कानुन लागू भएको छैन भने तपाईँलाई देखाउन चाहन्छु। यो अब यही 11 यो के अरे 11 मार्चमा निक्लेको यो रुल्स हो है। यो रुल्सको तपाईँले यो पन्नामा जानुभयो भने यहाँ छ है, 6B clause 6B को सब क्लज 4मा छ, कुन कुन राज्यहरूमा लागू भएको छैन है, यो लेखेको छ। हेर्नुहोस्, nothing in this section shall apply to the tribal areas of Assam, Meghalaya, Mizoram or Tripura as included in the sixth schedule of the Constitution and the area covered under the inner line notified under the Bengal Eastern Frontier Regulation 1873। Clear छ नि होइन? यति मात्र प्रान्तमा चाहिँ यो कानुन लागू भएन, जसमा यहाँ सिक्किम छैन नि, देख्नुभयो सिक्किम छैन नि, र अन्य प्रान्तमा यो कानुन लागू भयो, that means सिक्किममा लागू भएको छ,
सिक्स सेड्युल र इनर लाइन पर्मिटको अन्डरमा आउने एरियामा चाहिँ लागु हुँदैन भन्ने चाहिँ यसले स्पष्ट लेखेको छ।
लागू हुँदैन, That means हाम्रोमा छ, देखिरहनु भएको छ, त्यो सब क्लज 4मा छ।
हजुर,
हजुर,
कतिपयको चाहिँ भनाइ के पनि हामीले सुन्दैछौँ हिजो आज भने 371 एफले गर्दाखेरि चाहिँ यो डाइरेक्टली सिक्किममा लागु हुन सक्दैन भन्ने कुरा पनि छ।
यस, अब म त्यसमा आउँदैन थिएँ। यो कन्फ्युजन चाहिँ कहाँ आएको छ भन्दा सायद इन्द्रहाङ सुब्बा साहबले जब त्यो कुरा रेज गरे लोकसभा है, त्यसकै बादमा जब युनियन होम मिनिस्टरले रिप्लाई गर्नुपर्छ नि सबै कुरा रिप्लाई गर्दाखेरि उहाँलाई स्पेसली भन्यो कि सिक्किममा 371 एफ छ है, तर तपाईँको लेजिस्लेटिभ एसेम्ब्लीले के गर्ने यसलाई आफै स्ट्यान्ड लिनुहोस् भने नि। That is on 9 December 2012को कुरा, 2019को कुरा हो होइन। र 9पल्ट एक्सटेन्सन भयो नि त, रुल त बनिएन एकैछिनमा, 9पल्ट एक्सटेन्सन भयो, 4 वर्ष 3 महिना लाग्यो नि रुल बनिनु होइन। 11 तारिक मार्च 2024मा 4 वर्ष 3 महिना लगभग भयो। यो अवधिमा एसेम्ब्लीमा चाहिँ सिक्किममा सिए लागू हुनु हुँदैन भनेर बिल बनाएर पास गरेर गभर्नरको थ्रु गरेर केन्द्रमा पठाएको भए यहाँ सिक्किमको नाम पनि आउने नै हो। यसको यो जुन चाहिँ जग्गा जग्गामा एक्जाम्सनमा सिक्किमको नाम आउने, तर यो गरेको छैन नि, हामीले सुन्यौँ गरेको छ छैन नि।
एक्जाम्टेड। एसेम्ब्ली
र अहिले सुन्दाखेरि केवल अफवाह फैलाइरहेको छ क्या। अहिले म अचम्म लाग्छ, 3-4 दिन बित्यो, एसकेएम गभर्मेन्टले एक शब्द बोलेको छैन। सायद हिजो अस्ति बीजेपीको मिटिङमा एकजना बीजेपीको कार्यकर्ताले बोल्नुभयो है, भने सिक्किममा तपाईँले जुन भने लागू हुँदैन, 371 एफ छ, अमित शाहज्यूले भन्नुभएको छ। त्यो शब्दहरू त्यो 11 तारिक मार्च 2014 भन्दा अगाडिको लागि करेक्ट हो, तर पोस्ट 11 मार्च 2024 देख्नुभयो, it's already implemented. So त्यो लाइफ लाइन चाहिँ सिक्किम सरकारले युज गरेन नि त, त्यही कारणले आज सिए सिक्किम लागू भयो।
अब सिक्किम सरकारकोमा कुनै त्यस्तो अप्सन छ, विकल्प छ कि यसलाई फेरि पनि रोक्नका लागि?
अब मलाई त लाग्यो अहिले त छैन है, किनभने नम्बर 1 यो सरकारको त कुनै एउटा पोलिटिकल अर्डर नै छैन नि त। अब हामी इलेक्सनको मुखमा छौँ, उहाँहरूले लिम्बू तामाङ के हो, यो सिटको के हुँदैछ अत्तोपत्तो छैन है। 11+1 लेफ्ट आउट कमिटीको के भयो हुँदैछ, कति प्रोग्रेस भयो अत्तोपत्तो छैन है। र हिज होलिनेस the कर्मपालाई सिक्किममा ल्याउने नल्याउने अत्तोपत्तो छैन। र यस्तो कति कुराहरू छ जहाँ चाहिँ यो सरकारले त एउटा कुनै कदमै चालेको छैन नि सर।
तपाईँलाई के लाग्छ, हाम्रो सिक्किमको दुवैजना सांसदले विरोध गरेको यो बिल त्यति बेला होइन, लोकसभा र राज्यसभा दुवै ठाउँमा विरोध भयो र गृहमन्त्रीले एउटा आश्वासन पनि दिनुभएको, त्यसपछि सिक्किम विधानसभामा एउटा एसेम्ब्ली लगाएर त्यो गर्न सकिने अवस्था पनि थियो।
यस, सकिने अवस्था हो।
प्लस सिक्किम सरकार फेरि भाजपासँग गठबन्धनमा पनि छ, प्लस एनडिएको एउटा पार्टनर पनि हो।
हजुर हजुर।
यो जम्मै हुँदाहुँदै पनि सिक्किम सरकारले किन चाहिँ गर्न चाहेन जस्तो लाग्छ तपाईँलाई? के के कमी भएको कारणले गर्दाखेरि चाहिँ यो 371 के अरे सिए चाहिँ सिक्किममा रोक्न सकिएन जस्तो लाग्छ तपाईँलाई?
नम्बर 1 कुरा अब जुन एसकेएम गभर्मेन्ट बसेको छ है, यो 5 वर्ष बित्यो उहाँहरूको, हामीले शासनकाल हेरिसक्यौँ, उहाँहरू सिक्किमेको हितमा छैन भनेर त मैले सुरुदेखि भनेको, तपाईँले मेरो धेरै यो प्रेस कन्फरेन्स सुन्नुहुन्थ्यो होइन। र यो फर्स्ट ड्यामेज गर्यो जुन त सिए 2019ले सिक्किमको स्पेसल स्ट्याटसलाई ड्यामेज गर्यो है। हामी एउटा स्पेसल स्टेटदेखि लिएर जेनरल स्टेटमा आयौँ नि त। आज सिक्किम त बिहारको कुनै प्रान्त र युपीको कुनै प्रान्त जस्तै भयो नि त। सिए लागू भयो, that means एउटा जेनरल स्टेट भयो नि त, जेनरल जग्गा बनाइदियो नि त, जेनरलाइज भयो नि सिक्किम है। र त्यो सुरु बिगिनिङ अफ the and भन्छ नि, त्यो चाहिँ बिगिनिङ अफ the and थियो। त्यसको बाद 2021मा तपाईँलाई थाहै छ, one nation one ration card लाग्यो है। त्यसमा पनि सरकारले केही पहलै गरेन, त्यो पनि सुप्रिम कोर्टमा केस चलिरहेको थियो, त्यहाँ पनि सरकारले एफिडेभिट केही बुझाउँदै बुझाएन। र त्यो वान नेसन वान रासन कार्डमा सिक्किम सरकारले सक्थ्यो कि ती जुन प्रवासी मजदुरहरू छन् सिक्किममा, उहाँहरूले डाइरेक्ट बेनिफिट ट्रान्सफर पाउँथ्यो नि त। उहाँको होम स्टेट त युपी होला, बिहार होला, वेस्ट बङ्गाल होला, कुनै प्रान्त होला, तर यहीँको रासन कार्ड मिन्स फेयर प्राइस सपमा त उहाँलाई रेजिस्टर गर्नुपर्ने थिएन नि त, त्यो बाध्यता थिएन नि त। तर सिक्किम सरकारले चाहेन नि त्यो, उहाँको स्टेटले हो त्यो प्रवासी मजदुरहरू जो सिक्किममा छन् उहाँहरूलाई आफ्नो रासन दिनु छ, केही दिनु छ भने उहाँलाई डाइरेक्ट बेनिफिट ट्रान्सफर गर्दा हुन्थ्यो, पैसा हालिदिँदा हुन्थ्यो, उहाँले कुनै दोकानमा किनेर खान्छ। तर आज त्यो कानुनलाई सिक्किम सरकारले लागू नै गरेन र आज उहाँहरू फेयर प्राइस सपमा रेजिस्टर भएर बसेको छ। त्यसले गर्दा यहाँनिर डेमोग्राफी चेन्ज त कति भयो सम्झिनुहोस् न। जब त्यो कानुन बनिँदाखेरि नै 2021को जुन महिनामा होला 92-93,000 प्रवासी मजदुरहरू सिक्किममा रेजिस्टर्ड भइसकेको थियो। र प्लस त्योभन्दा अगाडिको यो हेर्नुहोस्, अब यो कानुनले कतिजना इलिगल माइग्रेन्टहरू चाहिँ अब म सिक्किममा बसेको छु भन्नु सक्छ, पाएँ नि त होइन। म पीडित भएर लुकेर बसेको थिएँ, मलाई केहीको डर थियो, म लुकेर, जसरी 2003को 3मा तपाईँलाई थाहा छ एउटा बोदो मिलिटेन्टलाई यहाँ तादुङ काहीँबाट पक्ड्यो होइन, तपाईँलाई याद छ याद छैन, 2003मा त्यसरी लुकेर बसेको उहाँहरू। आज यो कानुन आयो, अब यसको फाइदा उठाउनलाई बाहिर निक्लिन्छ नि। अब म सिक्किममा लुकेर बसेको थिएँ, म फल्ना ढिस्का देशबाट आएर म पीडित भएर बसेको थिएँ भनेर उहाँहरूले क्लेम गर्नु सक्छ, त्यो त हामीले डिनाइ गर्नु सक्दैनौँ। र जो पीडितहरूले जो पीडित भएर आएर यसरी शरण लिएको छ ती व्यक्तिहरू यहाँको रैथाने बराबर हक र अधिकार पाउँछ, उहाँले सिवाई पाउँछ, सिक्किम सब्जेक्ट पाउँछ, भोटर लिस्टमा नाम दर्ता गर्नु पाए, इलेक्सनमा उठ्नु पाए, मन्त्री हुनु पाए, मुख्यमन्त्री हुनु पाए। यसले त भयानक डेमोग्राफी चेन्ज ल्याएर गएको छ नि। र त्यही कारणले म यो भन्छु 2019को जुन यो सिए 2019 यो वर्तमान सिक्किम सरकारले यसलाई रोक्ने प्रयास गरेर यो चाहिँ बिगिनिङ अफ the and थियो नि त। अब एन्ड तपाईँले 2023को हेर्नुभयो फाइनेन्स एक्ट थाहा छैन, हामीले धेरैपल्ट डिस्कस गऱ्यौँ र त्यसमा लगभग सिक्किमीको डेफिनेसन चेन्ज भएर गयो नि त। तपाईँलाई थाहा छ क्लज 4 र 5मा त्यो क्लज 4 र 5मा सिक्किमिजको डेफिनेसन चेन्ज भएर गएको छ। त्यसमा पनि अहिले वर्तमान सरकारले कुनै एफिडेभिट सुप्रिम कोर्टमा हालेन नि त, त्यो अनकन्टेस्टेड जानु दियो नि त, there was no contest at all है। त्यसरी ऊ एक पक्ष प्रकारले त्यो केस जितेर गयो र आज सिक्किमेको अस्तित्व नै खतरामा हालिदिएको छ नि त है। यो भनेर आउँछु, यो सरकारको मनसाय नै सिक्किमलाई प्रोटेक्ट गर्नु, सिक्किमेको अस्तित्वलाई सुरक्षित राख्नु त थिएन बिगिनिङदेखि। यो भेस्टेड इन्ट्रेस्ट बाहिरको शक्तिले ल्याएको सरकार हो, त्यही कारणले उहाँहरूको इन्ट्रेस्टमा काम गर्दैछ नि त। आज अन्तमा आएर पनि यो 11 तारिक नोटिफाई भएन, आज 15 तारिक हो, एक शब्द बोलेको छैन त आज। किन नबोलेको? अगाडि भन्थ्यो त मुख्यमन्त्रीले सिक्किममा सिए लागु हुँदैन, सिक्किममा सिए कसरी लागु हुन्छ भन्थ्यो, सुन्नुभएको थिएन। खोइ आज लागु भएर मैले यो सायद 4वटा 5वटा इन्टरभ्यू दिइसकेँ, सरकारबाट एउटा बयान आएको छैन। यसले क्लियरली देखाउँछ उहाँको मनसाय के छ, केवल सिक्किम र सिक्किमीको हितमा छैन भन्ने चाहिँ यसले त प्रुफ दियो नि त भाइ।
हामीले अझै यो यसको जुन प्रभाव छ है, सिक्किममा पर्ने प्रभावलाई अझै डेप्थमा कुरा गर्ने प्रयास गरौँ। डेमोग्राफिक चेन्ज त यसले अभियसली ल्याउँछ इम्प्लिमेन्ट भइसकेपछि होइन, तर त्यो चेन्जेस आइस किनभने सिक्किमको जुन जन्मदर छ त्यो घट्दो जन्मदरको बारम्बार यहाँनिर चर्चा भइबस्छ होइन, घट्दो जन्मदर, यहाँको मूलवासीहरूको घट्दो जन्मदरलाई लिएर चर्चा भइबस्छ। यो सबैलाई हामीले आधार बनाएर हेर्ने हो भने यो जुन अब इम्प्लिमेन्ट भइसकेपछि यसले पार्ने प्रभाव विशेष गरेर राजनैतिक र आर्थिक क्षेत्रमा कस्तो हुनसक्छ, अझै डेप्थमा यसलाई तपाईँ भन्न सक्नुहुन्छ?
अब त्योभन्दा इम्पोर्टेन्ट त मलाई लाग्यो भाइ, त्यो let's come to that second part है। फर्स्ट नेसनल सिक्युरिटीमा जाउँ न। अब नेसनल सिक्युरिटीमा जाउँ, नेसनल सिक्युरिटीलाई प्रभाव पार्छ नम्बर 1। मैले अघि त्यो बोदो मिलिटेन्ट सायद धीरेन बोरा हुनुपर्ने उहाँको नाम 2003मा पकडा परेको थियो, वा बोडोल्यान्डको सायद भाइस प्रेसिडेन्ट थियो, यहीँबाट एक्टिभिटी चलाउँदै थियो। सिक्किम एउटा सेन्सिटिभ बोर्डर स्टेट हो, हामी चाइनासँग हाम्रो बोर्डर छ है, यता भुटान नेपाल छ, बङ्गलादेश करिब छ। अब के भयो भन्दा यो कानुन सिक्किममा लागू हुँदाखेरि अब मैले भने नि जसले पनि क्लेम गर्नु सक्छ है, जसले पनि क्लेम गर्नु सक्छ कि अब म धर्मले पीडित भएर यहाँ बसेको थिएँ, मलाई नागरिकता देऊ, डिनाइ गर्नु सक्दैनौँ। मानिलिउँ कुनै आतङ्कवादीले यसलाई युज गरे अरे, यो चिजले यो फाइदाले युज सक्छ, किनभने यसको यो इलिगल माइग्रेन्टले पाउने यो फाइदा हो नि त, बुझ्नुभयो। इलिगल माइग्रेन्टले सुविधा पाउँदैछन्, जो पासपोर्ट बिना प्रवेश गरेको छ देशमा, जो अब फरेनर्स एक्टलाई उल्लङ्घन गरेर बसेको छ देशमा, उहाँहरूले पाउने सुविधा हो नि। उहाँले भन्नुसक्छ म एकदम पीडित भएर बसेको, मलाई इन्डियाको सिटिजनसिप देऊ, दिनु पऱ्यो। अब अर्को के छ प्रश्न चिन्ह भने पीडितको कुनै त्यो पर्सिक्युसनको कुनै सर्टिफिकेट पाइँदैन नि त, पाइन्छ? अब अफगानिस्तानले मलाई पीडित बनाए धर्ममा भन्ने सर्टिफिकेट त पाइँदैन, बङ्गलादेशले पीडित कोही पाउँछ? यो त एउटा कसो भने आफै अनुमान लगाएर गर्ने कुरा हो नि त। र हुनसक्छ हामीले पोजिटिभमा हेर्दा ती पीडितहरूले फाइदा पाउँछ, नेगेटिभमा हेर्दा हाम्रो जस्तो सानो स्टेट, बोर्डर सेन्सिटिभ स्टेटमा यी आतङ्कवादी व्यक्तिहरूले चाहिँ यसको फाइदा उठाउन भरपुर सक्छन्। उहाँ सिटिजनसिप लिएर यहाँ बसोबासो गर्नु सक्छन्, या एन्टी नेसनल एक्टिभिटी गर्नु सक्छन् होइन। जस्तो मैले इक्जाम्पल दिएँ, यो एउटा नेसनल लेभलको तपाईँहरूलाई मैले कुरा राखेँ। अब आउँ तपाईँले जुन किसिमले डेमोग्राफी र फर्टिलिटीमा आउनुभयो, नेचुरली अब सिक्किमको तपाईँले योभन्दा ब्याकग्राउन्डमा जानुहुन्छ, किन 371 एफले चाहिँ हामीलाई प्रोटेक्सन गरेको भन्दा यो फर्टिलिटी घट्छ भनेर त होइन नि। 1975-73मा पनि हाम्रो पपुलेसन कम्ती नै थियो, हामी सायद 71को सेन्सस 2,09,000 थियौँ होला होइन, अहिले बढेर आएर कति 7 लाखको छेउछाउमा थियो। हाम्रो त त्यो ओभरअल उत्तर प्रदेश र युपीसँग त हामी त कहिले कम्पिट गरेर बढ्नु सक्दैनौँ नि, let's accept that. On top of that हाम्रो अब natural fertility rate is below 1 है, त्यो रिप्लेसमेन्ट रेसियोभन्दा पनि कम्ती छ, त्यो अर्को अलार्मिङ कुरो हो। तर बेसिकली त्यसलाई मात्रै मध्यनजर नराखेर इन्डिया गभर्मेन्टले जब सिक्किमलाई विलय गरायो, एउटा टर्म्स एन्ड कन्डिसन थियो नि त, सिक्किमिज आइडेन्टिटी र सिक्किमेहरूलाई सुरक्षित राख्छौँ भनेर terms and condition promise of government of India to protect Sikkim and Sikkimese interest भनेर यो हामीले सन्धिमा सही गरेर चाहिँ 371 एफ बनेर आएको हो नि त है। नम्बर 1 कुरा, apart from this fertility rate, योलाई तपाईँले यो पृष्ठभूमिलाई नराखी क्लियरिटी हुँदैन। अब आउँ अहिले यता जुन तपाईँले भन्दैछ फर्टिलिटी रेट कम्ती छ, अब यसले कस्तो प्रकारको इकोनोमिक र डेमोग्राफी चेन्ज म्यासिभ ल्याउँछ नि, त्यो म्यासिभ ल्याएर आएको छ। अब अहिले नै हेर्नुहोस्, अब जुन किसिमको अब स्पेसली अब म त यो हो एसडीएफ पार्टीको म प्रवक्ता हुँ, पक्का हो है, यो कति कुराहरू मैले पार्टीको पक्षबाट राख्नुपर्छ, तर निष्पक्ष रूपले एउटा सिक्किमेको पक्षबाट पनि राख्नुपर्छ नि। 2019सम्म हामीले सिक्किमलाई हेर्दाखेरि कस्तो थियो, सिक्किममा एउटा यो पुगिसकेको स्टेट थियो नि त, एउटा सेल्फ सफिसियन्ट स्टेट थियो होइन, हाम्रोमा पिस थियो, प्रोग्रेस थियो, डेभलपमेन्ट थियो, सब कुछ थियो नि त। तर 19को आज हेरेर आउनुहोस् न, न बजारमा केही अब एउटा लाइभलीहुड तपाईँले बजारमा जिउनु साह्रो परिरहेको छ, बस्तीमा पनि त्यस्तै छ, बस्तीमा पनि लगभग लाइभलीहुड जिउनु बहुत साह्रो परिरहेको छ, एकदम डामाडोल छ भन्छ नि हाम्रो शब्दमा, डामाडोल छ, कुनै बिजनेस चलेको छैन, कुनै राम्रोसँगले गाडीहरू चलेको छैन र नेचुरली इकोनोमिक इम्प्याक्ट त हेभी नै हुन्छ। अब यो जुन डेमोग्राफी चेन्ज आउँछ, एडिसनल सिटिजनहरू सिक्किमको एउटा यहाँको रैथाने भएर बसोबासो गर्छन् है। हाम्रो इकोनोमीमा व्यापक स्ट्रेस भएर आउनेवाला छ। अलरेडी जुन किसिमको हालत बनिरहेको छ आज सिक्किममा, यो वर्तमान सरकारको जुन सरकारको शासनकालमा जुन हालत बनिरहेको छ त्यसमाथि थप यिनीहरू थप्यो भने त बुझ्नुहोस् के हालत हुन्छ है।
हामीले लगातार रूपमा हेऱ्यौँ भने जस्तो प्रकारले केन्द्रीय कानुनहरू सिक्किममा विस्तार भएर गइरहेको देख्छौँ है, र जुन अब सिक्किमेको वर्गीकरण अथवा सिक्किमेको डेफिनेसनमा पनि दुईवटा समुदायलाई एक वर्ष मात्रै हुँदैछ त्यो एड गरेको होइन, हेर्दाखेरि चाहिँ बिस्तारै 371 एफलाई उकाएर फ्याँक्नेतिर गइरहेको जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर, पक्का हो। हजुर हजुर। अब घिमिरे भाइ, तपाईँहरू सायद मेरो प्रेस कन्फरेन्स 2021मा जब त्यो वान नेसन वान रासन कुरा आयो, मैले एक्ज्याक्टली यही शब्द चलाएको थिएँ। 371 एफको चाहिँ जरा उखालेर ओखती बनाएर बाँड्दैछ राजनीतिको बजारमा भन्ने चाहिँ मेरो स्टेटमेन्ट हो नि त होइन। त्यो 2021को मैले वान नेसन वान रासन कार्डको जब मैले मेरो प्रेस कन्फरेन्स राखेँ, सुरु भयो नि त, तपाईँले भने चेन रियाक्सन सुरु भयो नि त, सिएदेखि सुरु भयो, वान नेसन वान रासन कार्डमा गएँ। अन्त अहिले अल्टिमेटली गएर उसमा छ, अब त्यो फाइनेन्स एक्ट 2023ले त लगभग समाप्त नै गर्यो नि। अब यसको ठुलो भूमिका खेल्ने चाहिँ अब वर्तमान सरकार हो। मैले बार बार भनेकै कुरो हो, यो आजको कुरा होइन, यो बहुत पुरानो कुरा हो, मैले राखेको कुरो। एसकेएम सरकार सिक्किमको हितमा छैन, सिक्किमको लोकल प्रोटेक्सन सबै मासिसक्यो, 371 एफ टोटल तरलीकरण हुँदै थियो, अब त त्यसलाई जराबाट उखालेर ओखती बनाएर राजनीतिक बजारमा बिक्री गरिसक्यो भने त मैले राखिरहेको थिएँ नि, टोटली भइसकेको छ। र अन्त यो फाइनेन्स एक्ट 2023को जुन तपाईँले जजमेन्ट हेर्नुभयो भने क्लियरली लेखेको छ त्यसभित्र इन्डो सिक्किम ट्रिटी 1950को पनि कुनै वास्ता नगरी त्यो जजमेन्ट आएको छ है। 8 मे ट्रिपार्टाइट एग्रिमेन्ट 1973लाई पनि वास्ता नगरी त्यो जजमेन्ट आएको छ। अन्त 35th amendment जुन चाहिँले चाहिँ खास टर्म्स एन्ड कन्डिसन्स अफ मर्जर चाहिँ 35th एमेन्डमेन्टले सेट गरेको हो नि त हाम्रो, बुझ्नुभयो। किनभने इन्डो सिक्किम ट्रिटीले त हामी एउटा प्रोटेक्टेड स्टेट मात्रै थियौँ देशको, we are only a protected state of India, okay, in 1950। र आयो हाम्रो 1974मा हामी एसोसिएट स्टेट भयौँ। एसोसिएट स्टेट हुँदाखेरि टर्म्स एन्ड कन्डिसन मर्जर चाहिँ 35th एमेन्डमेन्टले डिफाइन गरेको छ कि कसरी टर्म्स एन्ड कन्डिसन राख्ने, भारत देशले सिक्किमलाई कसरी हेर्ने, सिक्किमले भारत देशसँग कतिसम्म हामी हाम्रो इन्टिग्रेसन हुने, यो सबै इकोनोमिक, पोलिटिकल, सोसियल सबै त्योभित्र छ है। र त्यो स्टेप भएर आएर 36 एमेन्डमेन्ट लास्ट हो है। 36 एमेन्डमेन्टले हामीले 371 एफ दियो। त्यो सबै कुरा तरलीकरण गरेर चाहिँ यो फाइनेन्स एक्ट 2023 आएको छ। यो त मैले चारवटा प्रेस कन्फरेन्स गरेँ पोहोर साल है, यो बारेमा सिक्किमे जनताको अगाडि सबै कुरा राखिदिएको छु। र अब यो किन भयो भन्दा सिक्किम सरकारहरूले, वर्तमान एसकेएम सरकारले सुप्रिम कोर्टमा त्यो केसमा त्यो हुँदाखेरि त एउटा एफिडेभिटै लगाएन नि त। सेम जुन किसिमले उसले वान नेसन वान रासन कार्डको केस सुप्रिम कोर्टमा हुँदा एउटा एफिडेभिट लगाएन, जुन किसिमले सिए को बारेमा 4 वर्षको समय पाएको थियो तर भए पनि उसले कुनै एसेम्ब्ली कल गरेर चाहिँ सिए सिक्किममा लागू हुनु हुँदैन र या उल्टा आइएलपी लागू हुनुपर्छ भनेर उसले एउटा बिल पास गर्नु उसले कोसिसै गरेन नि त। त्यसको नतिजा यो हो नि त आज है। र तपाईँले भने एक्ज्याक्टली हो, यो सरकारको मिसनै यही थियो, सिक्किमको विशेष दर्जा थियो त्यसलाई तरलीकरण गर्नु, सिक्किम 371 एफलाई उखालेर जरालाई ओखती बनाएर यो राजनीतिक बजारमा बाँड्नु, यही उसको मिसन थियो, उसले कम्प्लिट गरेर बसिरहेको छ। र आज हेर्नुहोस् अचम्मको कुरा, इलेक्सन मुखमा छ, election is round the corner, political कुरा केही गर्दैन त। मुख्यमन्त्रीको यत्रो भाषणहरू सुन्नु हुँदैछ होइन, उसको र्यालीहरू छ, खालि भरोसा सुनौलो सिक्किम, यो के हो? भरोसा चाहिँ सिक्किमे जनतालाई कहाँ पुऱ्यायो आज लु भन्नुहोस् त। तरलीकरण गरेर खतम गरे हामीलाई। अब 140 करोडको देशमा हामी 7 लाख सिक्किमे चाहिँ कसरी बाँच्नु अब? विशेष दर्जा नै उसले हाम्रो खतम गरिदियो। अब सिक्किम त लगभग कुनै दिन बिहान हामी उठेर यसो हेर्दाखेरि त सिक्किमको जोग्राफिकल बाउन्ड्री चेन्ज हुन मात्रै बाँकी छ नि त। हाम्रो जुन सन्धि थियो, कागज थियो, स्पेसल आइडेन्टिटी थियो, त उसले खतमै गरिसकेको छ नि। सबलाई यादै छ, सबलाई यादै छ यो कुरा। यस।
अब यहाँ आएर चाहिँ म तपाईँलाई जुन अब यसपालि तपाईँहरूको पार्टीले एउटा प्रमुख मुद्दा नै लिएर आएको छ है, रिभिजिट भनेर, रिभिजिट हाम्रो मर्जरको टर्म्स एन्ड कन्डिसनको पुनर्विचार गर्नुपर्छ, त्यसलाई फेरि फर्काइलिनुपर्छ जस्तोको त्यस्तै भन्ने तपाईँहरूको जुन विचार छ, यो वास्तवमा के हो? रिभिजिट चाहिँ किन आवश्यक छ अब, अथवा रिभिजिट गर्नै पर्छ र भन्ने पनि एउटा छ, र कतिपयले त यसलाई एन्टी नेसनल टाइपको एउटा उयो पनि भनेर विश्लेषण गरेको पनि हामीले सुन्यौँ है, के हो वास्तवमा रिभिजिट?
अब नम्बर 1 रिभिजिट के छ भने हेर्नुहोस्, मैले भने अगाडि सिक्किम भारतमा विलय हुनुभन्दा अगाडि त्यसै अन्य राज्य जस्तो है, अब त्यो रिअर्गनाइजेसन स्टेट एक्ट 1956 हुनुपर्ने, जसमा कि I think 1956, हामी 1947मा स्वतन्त्र भयौँ है। त्यति बेला 565वटा प्रिन्सली स्टेटहरू थियो होइन। र त्यसलाई कसरी स्टेटमा परिणत गर्ने, लिङ्ग्विस्टिक ग्राउन्डमा गर्ने कि एडमिनिस्ट्रेटिभ ग्राउन्डमा गर्ने, धेरै तर्क वितर्क भयो। तिनवटा कमिसन गठन गरेर अल्टिमेटली 1956मा चाहिँ स्टेट रिअर्गनाइजेसन एक्ट 1956 छ है। त्यसको आधारमा चाहिँ 14वटा स्टेटहरू जन्मियो, लिङ्ग्विस्टिक पाराले पनि जन्मियो, एडमिनिस्ट्रेटिभ पाराले पनि जन्मेको छ है। र अन्य प्रान्तहरू चाहिँ त्यो कानुनले जन्मेको छ, सिक्किम चाहिँ त्यो कानुनले जन्मेको होइन। हामी चाहिँ आर्टिकल 2 एउटा जन्म लिएको छौँ है। हामी चाहिँ अलग्गै राष्ट्र थियौँ, हामी चाहिँ अलग्गै राष्ट्र विलय हुन जाँदाखेरि हामीले स्पेसल दर्जा पाएर चाहिँ हामीले चाहिँ आर्टिकल 2 एबाट पसेको हो नि त, बुझ्नुभयो। भारतको अभिन्न अङ्ग चाहिँ हामी आर्टिकल 2 एउटा भएको, हामी स्टेट रिअर्गनाइजेसन एक्टबाट आएको होइन नि त। So this is absolutely clear है। र त्यो हुनुको कारण के छ भने हाम्रोमा त्यो हुनुभन्दा अगाडि चाहिँ टोटल मैले भने 1950मा इन्डो सिक्किम ट्रिटी 1950 थियो। भारत र सिक्किमको कस्तो रिस्ता रहने र भारतले कतिसम्म सिक्किमको यो इन्टरनल मामलामा हस्तक्षेप गर्न सक्ने है, सिक्किमले भारतीय नागरिकहरूलाई कसरी भित्र आउनु दिने र सिक्किमको नागरिक भारतमा जाँदा के हुनुपर्ने रुल रेगुलेसन, यसरी एउटा सेट भएर आएको नि त। अन्त प्रोटेक्टेड स्टेट भयौँ हामी है। र त्यसको बादमा 1974मा हामी एसोसिएट स्टेट भयौँ र टर्म्स एन्ड कन्डिसन र मर्जर चाहिँ 35th amendment associate स्टेटले डिफाइन गरेको छ। कारण त्यो टर्म्स एन्ड कन्डिसन चाहिँ 1974को सिक्किम एसेम्ब्लीले पास गरेको छ। The Government of Sikkim Act भनेर 1974 पास गरेर त्यो टर्म्स एन्ड कन्डिसन मर्जरलाई सिक्किमको एसेम्ब्लीले पास गरेपछि भारत सरकारले स्वीकार गरेर 35th amendment act चाहिँ त्यो टर्म्स एन्ड कन्डिसन मर्जरमा केन्द्रित भएको छ, जुन चाहिँ बिल चाहिँ सिक्किम एसेम्ब्लीले पास गरेको छ, बुझ्नुभयो। र त्यसको बादमा मात्रै 36 एमेन्डमेन्ट भएर गएको हो नि त। र हाम्रो एउटा series of treaty and agreement छ जसले चाहिँ सिक्किमिजको एउटा स्पेसल डेफिनेसन र सिक्किमेको एउटा स्पेसल प्रोटेक्सन चाहिँ 371 एफले गरेर आएको छ है। र यो रह्यो। र हामीले लामो यात्रा गऱ्यौँ, लगभग अब हामी अभिन्न अङ्ग भएको, देशको अभिन्न अङ्ग भएको 50 वर्ष भयो। तर सायद अब एलडी काजीको समयमा, नरबहादुर भण्डारी साहबको समयमा र पवन चामलिङ साहबको समयमा यस्तो खालको स्थिति कहिले जन्मेको थिएन नि त, जुन किसिम चाहिँ आज एसकेएम गभर्मेन्टको समयमा जन्मियो नि त। र फ्रम 2019 सिक्किम कुन हालतमा छ तपाईँ हामीलाई थाहा छ है। यसले लगभग पुरानो सिक्किमको के थियो हाम्रो सन्धि, ट्रिटी, एग्रिमेन्ट, यसको कुनै वास्तै छैन नि त। ऊ केवल आफ्नो कुर्सीको बचाउमा छ, बाहिरको शक्तिहरूसँग मिलेर उसले सिक्किमको, मैले अघि वर्णन गरेँ लामो होइन, सिक्किमको विशेष दर्जालाई उसले तरलीकरण गरिसकेको छ। सिक्किम एउटा स्पेसल स्टेटदेखि जेनरल स्टेट बनाइसकेको छ, सब कुछ भएर खतम भइसकेको छ नि त आज सिक्किम होइन। र हामी सिक्किमे एकदमै इन्सेक्योर फिलिङ भइसकेको छ नि त, न कुनै पोलिटिकल मुद्दामा कुनै पहल गरेको छ। र विशेष गरी यो रिभिजिट कहिले निक्ल्यो भने यो शब्द चाहिँ 1 तारिक फेब्रुअरी 2023मा हो, जब यो फाइनेन्स एक्ट 2023 आयो र यसको फर्स्ट प्रेस कन्फरेन्स चाहिँ मैले गरेँ पार्टीको तर्फबाट। र अब सिक्किमलाई बचाउनु पर्यो, अब सिक्किमको अस्तित्वलाई यथावत राख्नु पर्यो भने चाहिँ हामीले रिभिजिट टर्म्स एन्ड कन्डिसन र मर्जर गर्नै पर्छ। किनभने अब उनीहरू पनि एक स्टेप ब्याक गयो नि त। अब जस्तै यो इक्जाम्पल एउटै लिउँ, लामो अरू कुराहरू छ है। यो सिए 2019ले कट अफ डेट चाहिँ 31 डिसेम्बर 2014 छ, तपाईँले हेर्नुहुन्छ होइन। हाम्रो cut off date as per terms and condition merger छ 26 अप्रेल 1975 हो नि होइन। क्लियरली हामीलाई त खतम बनायो नि त। अब जस्तो आसाममा आज किन बवाल मचिरहेको छ, सेम हो। आसामको cut off date as per Assam accord चाहिँ 24 मार्च हुनुपर्ने 1971। अब सेम हो नि त। उनीहरू अहिले यसले उसलाई पनि फास्ट फरवर्ड गरेर त 31 डिसेम्बर 2014 बनायो नि। र यस्तो असरहरू धेरै छ जसको कारणले गर्दाखेरि अब झन् तपाईँलाई अघि मैले भने फाइनेन्स एक्ट 2023को असर तपाईँलाई बताएँ। अब हाम्रोमा बाँच्ने उपाय केही छैन, हामी एक स्टेप ब्याक जानु पऱ्यो नि। एक स्टेप ब्याक जाँदा 35th एमेन्डमेन्टमा पुग्छौँ, टर्म्स एन्ड कन्डिसन मर्जरमा पुग्छौँ। ओके, टर्म्स एन्ड कन्डिसन र मर्जर त्यहाँ डिफाइन गरेको छ, त्यो देशको लोकसभा र राज्यसभाले दुवैले पास गरेको हो र एक्चुअल टर्म्स एन्ड कन्डिसन र मर्जर चाहिँ त्यहाँ छ, बुझ्नुभयो। र त्यही भन्न चाहन्छु आज यो तपाईँसँग एउटा अन्तर्वार्ता राख्दाखेरि अब सिक्किम र सिक्किमेको अस्तित्व बचाउनु पर्यो भने हामीले भविष्यमा यो प्रजातान्त्रिक देश है, इन्डिया अब संसारको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश, यसमा सिक्किमे र सिक्किमिजको अस्तित्वलाई बरकरार राख्नु पर्यो भने अब हामीले रिभिजिट टर्म्स एन्ड कन्डिसन र मर्जर नगरी अगाडि बढ्ने सक्नेवाला छौँ न भन्न चाहन्छु।
अहिले अब एसडीएफ पार्टीले विशेष गरेर यो जुन 5 वर्षको एसकेएमको कार्यकालभित्र भएको जति तरलीकरणको कुराहरू छ अथवा केन्द्रीय कानुनहरू विस्तार भएको कुराहरूलाई त फोकस गरिरहेको छ है, तर हामीले अब पछाडि हेऱ्यौँ भने 79देखि नै त हाम्रो पुरानो कानुन त अब नेपाली सिट उडेदेखि नै यता कन्टिन्यू रूपमा त्यहाँबाट फेरि हाम्रो कम्पनी एक्ट जुन पुरानो थियो, इन्कम ट्याक्स म्यानुअल 1948को कुराहरू भयो, यो जम्मै कुराहरू नै हाम्रो पुरानो कानुनभित्र थियो नि त। तर अब तपाईँहरूको रिभिजनको जुन मुद्दा छ, यो मुद्दाभित्र चाहिँ नेपाली सिटदेखि लिएर गएर पुरानो कम्पनी एक्टदेखि लिएर इन्कम ट्याक्स म्यानुअलको कुराहरू जम्मै आउँछ कि आउँदैन?
नम्बर वान यसो नि, तपाईँलाई सही सही अब एउटा जडमा जानुभयो है। Let us go to 1973 है। 1973मा जब फर्स्ट यो जुन चाहिँ 8 मे एग्रिमेन्ट, ट्रिपार्टाइट एग्रिमेन्ट सही भयो, यसको विशेषता नै के थियो भने हामी त्यति बेला राजतन्त्रमा थियौँ। राजाले स्वयं सही गरेको हो नि त 8 मे एग्रिमेन्ट है, तपाईँलाई याद छैन, राजाले पनि सही गर्नुभएको। र प्रजातान्त्रिक भविष्य चाहियो भनेको त हामीले आफै होइन, डेमोक्रेटिक फ्युचर, अब इन नटसेल राखौँ किन त्यो लामो क्लजहरू छ। हामी सिक्किमलाई एउटा प्रजातान्त्रिक भविष्य चाहियो भनेर ट्रिपार्टाइट एग्रिमेन्ट सही गऱ्यौँ। त्यही एग्रिमेन्टको आधारमा एसेम्ब्ली बन्यो 1974मा। त्यही एसेम्ब्लीले टर्म्स एन्ड कन्डिसन र मजर तयार गर्यो भनौँ होइन, र हामी अगाडि बढेर गयौँ, यसरी अगाडि बढेर गयौँ। अनि अब यो लामो यात्रा भएर गयो। अन्त नेचुरली तपाईँले भने जस्तो 1979मा अब जुन एसेम्ब्लीले विलयको प्रक्रिया पास गर्यो, त्यही एसेम्ब्लीको विशेषता नै उडायो नि त, बुझ्नु भएन? अब अझै भित्र अलिकति जाउँ भाइ, आज let's go little inside है। अब 1978 to 1979 चाहिँ राष्ट्रपति शासन लागेको थियो सिक्किममा। तपाईँ अचम्म मान्नुहुन्छ होला, first election one man one vote in free India भनौँ न है। हामी इन्डियाको 22औँ राज्य भएर first one man one vote चाहिँ हामीले राष्ट्रपति शासनमा लगाएको छौँ। यो अचम्मको कुरा होइन। र त्यति नै बेला नेचुरली यो बिल, त्यो बिल नम्बर 79 भनौँ होइन, जसले चाहिँ अब नेपाली सिट उडायो, त्यो पनि एउटा अर्डिनेन्सको मार्फतमा आयो। किनभने तल पनि इमर्जेन्सी नै लागिरहेको थियो, मिन्स इमर्जेन्सी थिएन तर लोकसभा डिजल्भ भइसकेको थियो। राज्यसभा त पर्मानेन्ट बडी हो, लोकसभा डिजल्भ भइसकेको थियो। र त्यस्तो अवस्थामा पनि उहाँहरूले त्यो बिल ल्याएर सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको कम्पोजिसन डल्लै चेन्ज भयो नि त होइन, डल्लै चेन्ज भयो र भोट प्रेसिडेन्ट रुलमै भयो। र त्यसको बादमा सायद 12 तारिक अक्टोबर 1979मा भोट भयो र गभर्मेन्ट हाम्रो नरबहादुर भण्डारी साहबले बनाउनु भयो। र त्योभन्दा अगाडि त्यो भोटमा चाहिँ अब सिक्किमको लेजिस्लेटिभ एसेम्ब्ली 32वटा सिटमा जुन 16वटा नेपाली सिट थियो, 16वटा बिएल सिट थियो, त्यसको कम्पोजिसन चेन्ज भएर गयो नि त है। यो एक्सेप्ट गर्यो एउटा कुरा। अनि तपाईँले बातको कुरा राख्नु इम्पोर्टेन्ट कुरा इन्कम ट्याक्सको आयो। इन्कम ट्याक्स 1989को कारणले गर्दा भण्डारी साहबको सरकार गएको है। र हामी आयौँ 1994मा र 2001देखि फेरि एसडिएफले इन्कम ट्याक्सको पहल गर्यो। अब यसमा जस्ट एउटा कोरिलेट गर्न चाहन्छु, त्यति बेला पनि इन्कम ट्याक्स जेनरल रुलमा लगाएको नि भारत सरकारले। अब जस्ट टु रिमाइन्ड you है, त्यो इन्कम ट्याक्स जुन को रुल थियो त्यो जेनरल अन्य प्रान्तकोमा कसरी लागू हुन्छ त्योमा सिक्किममा पनि लागू हुन्छ भन्नेमा लगाएर त भण्डारी साहबको सरकार गएको। तर 2001देखि उता एसडिएफले चाहिँ के गर्यो भने संक्षेपमा तपाईँलाई राख्दाखेरि होइन, इन्कम ट्याक्स रुल हामी लागू हुनु हुँदैन भनेको छैन, तर सिक्किमेको अस्तित्वलाई हेर्नु पर्यो, टर्म्स एन्ड कन्डिसन र मजरलाई हेरेर लाउनु पर्यो भनेको छ। एसडिएफ पार्टीको अडन यो थियो। हाम्रो नेता पवन चामलिङ साहबले यो कुरालाई लिड गरेर लगेको नि त। टर्म्स एन्ड कन्डिसन र मजरलाई हेरेर मात्रै तिमीले इन्कम ट्याक्स लाउनु सक्छ। र हाम्रो रेफरेन्डमलाई हेर्नु पर्यो, जुन जनताले चाहिँ विलयको प्रक्रियामा रेफरेन्डम गरेको छ त्यो जनतालाई इन्कम ट्याक्स लागू हुनुहुन्छ या हुनुपर्ने या हुनुपर्ने पर्दैन, तर त्यो चाहिँ टर्म्स एन्ड कन्डिसन मजाले हेर्नुपर्छ भन्दा लास्टमा 2008मा आएर इन्कम ट्याक्स एक्ट 2008 लागू भयो, जसमा कि सिक्किम सब्जेक्ट धारी, सिओआई धारी र उहाँहरूको परिवारले राहत पाए। That means त्यो इन्कम ट्याक्स एक्ट जुन लागू भयो त्यो क्लियरली टर्म्स एन्ड कन्डिसन मजरलाई हेरेर लागू गरायो नि त, हामीले मोडिफाई त गऱ्यो नि त, भन्नुको तात्पर्य यो। तर अहिले यो जसले कानुनहरू लागेको कारण चाहिँ सरकारले कुनै पहल गरेन। भारत सरकारलाई के भन्नु छ, हामी भारत सरकारले त अन्य प्रान्त हेरेर कानुन बनाउँछ होइन। जस्तै मैले हिजो अस्तिको दिन पनि भने 371 भित्र एन छ, एनको थ्रुबाट लागेको क्लज एनको थ्रुबाट भारत सरकारले जुनै पनि अन्य प्रान्तमा भएको कानुन सिक्किममा लागू ल्याउनु सक्छ भनेर लेखेको छ, पढ्नुहोस् है। र त्यसलाई एलसँग मिलाउनु पऱ्यो नि त, 371मा क्लज एल छ नि, त्यो मिल्छ मिल्दैन, सिक्किमको पुरानो कानुनसँग मिल्छ मिल्दैन, केमा छ पुरानो कानुन मिल्छ मिल्दैन हो, त्यो जजमेन्ट गरेर मात्रै सिक्किममा अन्य प्रान्तको कानुन लाग्छ नि। तर त्यसको रखवाला चाहिँ सिक्किम एसेम्ब्ली हो नि त। अमित शाहले क्लियरली भने होइन, सिएको टाइममा एसेम्ब्लीमा पास गर न लागू गर्ने कि नगर्ने, क्लियर थियो त अप्सन। र त्यति बेला हाम्रो एसेम्ब्लीले यो लाइफ लाइन चलायो, अहिलेको सरकारले यो लाइफ लाइन चलाएन। अन्त अन्य कुरामा आउँ, तपाईँको अरू कुरा अब यसलाई एउटा संक्षेपमा राखौँ, सायद लामो पनि भयो होला है, संक्षेपमा राखौँ।
अब पोलिटिकल इस्यु धेरै छ सिक्किममा। जस्तै एउटा भयो, तपाईँले भन्नुभयो नेपाली सिट हामीले गुमाएको थियौँ, त्यो एउटा छँदैछ। आरसी पौडेल केस भयो त्यसको बादमा है। लिम्बू तामाङ भयो ट्राइबल 2002मा, अहिलेसम्म सिट पाएको छैन। र 11+1 कम्युनिटी छ जो अब सेड्युल ट्राइबको स्ट्याटस माग्दैछ, त्यो अहिलेसम्म भएको छैन है। र यस्तो धेरै कुराहरू छ जसले हामीलाई अब एउटा राजनीतिक चुनौती दिइरहेको छ, पोलिटिकल च्यालेन्ज हाम्रोमा छ। यो सबै निप्टाउनुको लागि अब हामीले पिसमिल एउटा एउटा कुरा गर्दै लगेको त लामो भयो नि त, होइन? मेरो कुरा क्लियर छ? पिसमिल एउटा एउटा कुरा गर्दै लगेको त लामो भयो, बहुत ज्यादा भयो नि त। अब हामीले त्यो सबै कुरा नहुने रहेछ त भनिदिउँ न, तर यसलाई नटसेल ओभरअल सिक्किमको यो मुद्दा छ भनेर लानु चाहिँ रिभिजिटले मात्रै लानु सक्छ। रिभिजिटले मात्रै यसलाई सबै कुरालाई समीकरण गरेर एउटा प्याकेज बनाएर गभर्मेन्टको अन्डर, इन्डियाको अन्डर राख्न सक्छौँ। तपाईँहरूसँग हामी ट्रिटी राख्दाखेरि, सन्धि गर्दाखेरि यो सब कुरा यस्तो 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 थियो है, र आज हाम्रो हालत यस्तो छ है, र तरलीकरण भएर आज हामी एउटा जेनरल स्टेट हुन आँटेछौँ र अब रिभिजिट गरिदिए जाओस् भनेर चाहिँ यो सबै कुरालाई एउटा प्याकेजमा राख्दा चाहिँ पोसिबल छ भनेर चाहिँ एसडीएफ पार्टी गठन छ।
यसको मतलब जम्मै यो जति पनि अहिलेसम्म सिक्किममा पुरानो कानुन जम्मै नै त्यसमा
धातीमा रहेको डल्लै। अफकोर्स, टोटल।
हुन्छ। हामीले यो दुईवटा महत्त्वपूर्ण विषयमा कुरा गऱ्यौँ, एउटा सिएए र अर्को रिभिजिट तपाईँहरूको कुरामा है। र अन्तमा तपाईँलाई एउटा तपाईँकोसँग व्यक्तिगतसँग सम्बन्धित हुनसक्छ प्रश्न सोध्न चाहन्छु है। धेरैजनाको अड्कलबाजी छ यसपालि चाहिँ एसडीएफ पार्टीबाट तपाईँ चाहिँ लोकसभा सांसदको उम्मेदवार हो भनेर है, के छ तपाईँको यसमा भन्नु?
अब हेर्नुहोस्, म त पार्टीको एउटा सिपाही हुँ है। मेरो लिडर पवन चामलिङ छ, मेरो पार्टी एसडीएफ पार्टी छ। अब म पार्टीको प्रवक्ता मैले गरेँ 2019को 3 जुनदेखि आजसम्म म प्रवक्ताको रूपमा छु। अहिले मलाई अब एउटा क्षेत्रको इन्चार्ज बनाएर पार्टीले खटाइरहेको छ, काम गरिरहेको छु। म पार्टीको सिपाही हुँ घिमिरे भाइ, पार्टीले मलाई जे भार दिन्छ म त्यही गर्न तयार छु। म एउटा एसडीएफ पार्टीको ट्रु सोल्जर हो है, र एसडीएफ 2.0को भनौँ, एसडीएफ 2.0को एउटा ट्रु सोल्जर हुँ र यस पार्टीको म एउटा सिपाही हुँ। पार्टीले मलाई जे भार दिन्छ म त्यही काम गर्न तयार छु। म यतिमै भन्न चाहन्छु।
होइन, तपाईँलाई लोकसभा सांसदको उम्मेदवार बनायो भने त्यो जिम्मेवारी वहन गर्न सक्ने तपाईँकोमा त्यो छ? मतलब यदि दिइहाल्यो भने तपाईँ त्यसलाई स्वीकार गर्नुहुन्छ कि हुँदैन? स्वीकार गर्न सक्ने तपाईँकोमा त्यो आँट त छ कि छैन?
अब तपाईँलाई कस्तो लाग्छ भाइ? अब म आफै आफ्नो त के भन्नु र है, अब तपाईँले भन्नुहोस् न, how do you feel?
होइन, दिइहाल्यो भने चाहिँ तपाईँ स्वीकार गर्नुहुन्छ कि हुँदैन त्यति मात्रै?
म क्यापेबल छु भाइ? Let's be frank नि।
होइन, तपाईँ स्वीकार गर्नुहुन्छ कि हुँदैन त्यो?
अब नम्बर वानको पार्टीले त जे दियो त्यही स्वीकार गर्छु नि। मेरोमा त पार्टी is above everything है, पार्टीभन्दा माथि कोही हुँदैन। मेरो नेता पवन चामलिङ हो, उहाँले जे मलाई भार दिनुहुन्छ म त्यही सम्हालेर आउनेवाला छु। म त्यही राख्न चाहन्छु कुरा।
हस् त, तपाईँले हामीलाई बहुमूल्य समय दिनुभयो, हामीले महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ है। यस्तै छलफलहरूसँगमा फेरि तपाईँसँग कुनै दिन भेट हुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, हवस्।
दर्शकवृन्द, हामीले सिक्किम जनखबरको जुन चुनावी श्रृङ्खला छ, चुनाव संवाद, यसको तेस्रो एपिसोडमा आज हामीले एसडीएफ पार्टीका प्रमुख प्रवक्ता एमके सुब्बासँग विशेष गरेर सिएएको विषयमा र एसडीएफ पार्टीको जुन रिभिजिटको मुद्दा छ यो विषयमा छलफल गऱ्यौँ र यस्तै अन्य विभिन्न राजनैतिक विषयहरूमा यो चुनावसँग सम्बन्धित केन्द्रित गरेर हामी कुराकानी गर्नेछौँ अन्य व्यक्ति विशेष वा राजनीतिज्ञहरूसँग। हेर्दै गर्नुहोस् सिक्किम जनखबर।